अमेरिकाको होस उड्ने गरी उत्तर कोरिया र रुसले गरे निकै खतरनाक सन्धिमा हस्ताक्षर। उत्तर कोरिया र रुस मध्ये कुनै देशमा बाह्य आक्रमण भएमा दुवै देश प्रतिकारमा उत्रने। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल जेलबाट भए रिहा, सत्यको जित भएको गरे दाबी। हिमाचल प्रदेशको धर्मशालामा पुगेर तिब्बती धर्मगुरु दलाई लामालाई भेटेपछि भारतमै अमेरिकी सांसदहरूको जम्बो टोलीको चर्को आलोचना। हिमाचलको धर्मशाला पुगेका अमेरिकी सांसदहरूले स्वतन्त्र तिब्बत बनाई छाड्ने जनाए प्रतिबद्धता, चीन बन्यो आगो। उत्तर कोरियाको भ्रमण सम्पन्न गरेर रुसी राष्ट्रपति पुटिन फेरि अर्को कम्युनिस्ट देश भेतनाम पुगे। भेतनामका राष्ट्रपतिसँग भयो भेट, अमेरिकाले जनायो विमति। भुटानलाई एसियाली विकास ब्याङ्क एडिबीले गर्यो ठूलो सहयोग। हजका लागि साउदी अरब पुगेका 577 हज यात्रीको गर्मीका कारण मृत्यु। किम र पुटिनबीच खतरनाक सम्झौता भएपछि दक्षिण कोरियाले पनि सिधै युक्रेनमा हतियार निर्यात गर्ने नियम बनाउँदै युक्रेनका 4 विद्युत गृहमा रुसले गर्यो भयानक आक्रमण। र किम र पुटिनले साटासाट गरेका उपहार सार्वजनिक भएसँगै विश्वभर भयो भाइरल। पुटिनले किमलाई घुमाए खतरनाक बुलेट कारमा राजधानी प्योङयाङ। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। रुस र उत्तर कोरियाले आफूमध्ये कसैमाथि सशस्त्र हमला भए अर्कोले तुरुन्तै सैन्य सहायता पठाउने सम्झौता गरेका छन्। उत्तर कोरियाको 2 दिने भ्रमणका क्रममा राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले शीतयुद्धकालीन आपसी रक्षा सन्धिलाई बिउताउने खालको सम्झौतामा हस्ताक्षर गरेका हुन्। सन् 1961मा तत्कालीन सोभियत सङ्घ र उत्तर कोरियाले गरेको सो आपसी रक्षा सम्झौता 1990मा सोभियत सङ्घले दक्षिण कोरियासँग दौत्य सम्बन्ध स्थापना गरेपछि निष्क्रिय भएको थियो। यदि दुई मध्ये कुनै एक देशमाथि हमला भयो वा युद्धमा होमियो भने संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 51 अनुसार अर्को देशले आफ्ना सबै उपलब्ध उपाय प्रयोग गरी तुरुन्तै सैन्य र अन्य खालको सहयोग गर्नेछ। पुटिन र किमले हस्ताक्षर गरेको सम्झौताको धारा 4 ले भनेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 51 ले कुनै पनि सदस्य राष्ट्रलाई एकल वा सामूहिक रूपमा आत्मरक्षाको कार्य गर्ने अधिकार दिन्छ। पुटिनले युक्रेनमाथिको आक्रमणलाई अहिलेसम्म युद्ध नभनेर विशेष सैनिक कारबाही मात्रै भनेकाले सम्झौता भए पनि अहिले नै युक्रेनसँग लड्न उत्तर कोरियाले सेना पठाउँदैन भन्ने बुझ्नुपर्ने हुन्छ। अमेरिका लगायत पश्चिमा राष्ट्रले दुवै देशलाई आर्थिक नाकाबन्दी लगाएर अप्ठ्यारो पारेको बेला दुई नेताले आपसी सम्बन्ध झन मजबुत बनाउन सो सम्झौता गरेका छन्। दुवै देशले अर्को राष्ट्रको स्वार्थमा आघात पुग्ने खालको सम्झौता तेस्रो देशसँग नगर्ने र आफ्नो भूमि एक अर्काका विरुद्ध प्रयोग हुन नदिने बाचा पनि गरेका छन्। किमले रुस भ्रमण गरेको 9 महिनापछि पुटिनले उत्तर कोरिया भ्रमण गरेका थिए। त्यसअघि सन् 1919 अप्रिलमा पनि किमले रुस भ्रमण गरेका थिए। पुटिन भने 24 वर्षपछि उत्तर कोरियाको भ्रमणमा आएका थिए। सन् 2000मा पहिलो पटक राष्ट्रपति निर्वाचित भए लगतै उनी उत्तर कोरिया गएका थिए। त्यतिबेला त्यहाँ किमका बुवा किम जोङ इलको शासन रहेको थियो। उत्तर कोरिया तत्कालीन सोभियत सङ्घकै कारण बनेको थियो, तर कुनै सोभियत सरकार प्रमुखले उत्तर कोरिया भ्रमण गरेका थिएनन्। कोरिया कब्जा गरेको जापानले दोस्रो विश्वयुद्धको अन्त्यमा आत्मसमर्पण गरेपछि कोरिया विभाजन भएको थियो। उत्तरपट्टिको भाग सोभियत सङ्घको नियन्त्रणमा थियो भने दक्षिण अमेरिकाको। किमका हजुरबुवा किम इल सुङले एकीकरण गरेर कम्युनिस्ट कोरिया बनाउन सोभियत सङ्घकै भरमा सन् 1950मा दक्षिण कोरियामा आक्रमण गरेका थिए। सोभियत सङ्घले उत्तर कोरियालाई हतियार मात्रै दियो, केही पाइलट सहितका लडाकु विमानले युद्धमा भाग लिएका थिए। तर सोभियत सङ्घले प्रत्यक्ष रूपमा सो युद्ध लडेन। दक्षिण कोरियाका लागि भने अमेरिकाले सेना पठाएरै लड्यो। युद्धका क्रममा अमेरिकी सेना उत्तर कोरियाभित्र छिरेर कम्युनिस्ट चीनकै छेउसम्म पुगेको थियो। त्यसबेला चीन पनि उत्तर कोरियाको पक्षमा युद्ध मैदानमा ओर्लिएको थियो। सन् 1953मा अमेरिका, उत्तर कोरिया र चीनबीच युद्धविराम भयो। दक्षिण कोरियाले भने युद्धविराममा हस्ताक्षर नगरेकाले प्राविधिक रूपमा दुई कोरिया अहिले पनि युद्धमै छन्। दोस्रो विश्वयुद्धपछि अमेरिका बराबरको महाशक्ति बनेको सोभियत सङ्घका लागि उत्तर कोरिया आफूमा आश्रित सानो कम्युनिस्ट राष्ट्र मात्रै थियो।
सोभियत सङ्घको विखण्डनपछि पनि उत्तर कोरिया भ्रमण गर्ने पहिलो रुसी राष्ट्रपति पुटिन नै भएका थिए। राष्ट्रपति हुने बित्तिकै उनले भ्रमण गरे पनि रुसका लागि उत्तर कोरियाको हैसियत आफ्नो सहयोगको अपेक्षा गर्ने गरिब तानाशाही राष्ट्रभन्दा धेरै थिएन। उत्तर कोरियाले आणविक हतियार बनाउन लाग्दा अमेरिकाले धेरै पटक आर्थिक नाकाबन्दी लगाएको थियो। त्यसरी नाकाबन्दी लगाउँदा रुसले पनि साथ दिएको थियो। तर पुटिनले सन् 2022 फेब्रुअरी 24मा युक्रेनमा आक्रमण गरेपछि भने बिस्तारै रुस र उत्तर कोरिया नजिकिँदै गएका छन्। रुसले युक्रेन आक्रमण गरेपछि अमेरिका लगायत पश्चिमा राष्ट्रले उत्तर कोरियामा लगाए जस्तै आर्थिक नाकाबन्दी रुसमा पनि लगाएका छन्। अमेरिका लगायत पश्चिमा राष्ट्रले हतियार दिएर युक्रेनलाई सहयोग गरेका कारण युद्ध लम्बिँदै गएपछि रुसको शीतयुद्धकालीन हतियारको भण्डार रित्तिँदै गएको छ। त्यसैले पुटिनले इरान र उत्तर कोरियाबाट हतियार र गोलाबारुद किनिरहेका छन्। रुसले उत्तर कोरियालाई खाद्यान्न र तेल दिइरहेको छ। पछिल्लो समय किमले रुसबाट अत्याधुनिक हतियार प्रविधि पनि पाउने आशा गर्न थालेका छन्। बुधबारको सम्झौतामा रुसले उत्तर कोरियालाई हतियार प्रविधि उपलब्ध गराउने बारे भने केही उल्लेख छैन। तर त्यसबारे पुटिनले बुधबार बोल्दै संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियालाई हतियार प्रविधि दिन लगाएको प्रतिबन्ध पुनर्विचार गर्ने बेला भएको भनेका छन्। आफ्नो रक्षा क्षमता बढाउन आवश्यक उपाय अवलम्बन गर्ने अधिकार प्योङयाङलाई भएको उनले बताएका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई धरौटीमा रिहा गर्न एक अदालतले आदेश दिएको छ। नयाँ दिल्लीको अदालतका न्यायाधीश न्यायबिन्दुको इजलासले बिहिबार मुख्यमन्त्री केजरीवाललाई धरौटीमा रिहा गर्न आदेश दिएको भारतीय सञ्चार माध्यमले बताएका छन्। मदिरा घोटाला प्रकरणमा केजरीवाललाई थुनामा राखिएको थियो। यसअघि उनी लोकसभा निर्वाचनको प्रचारका लागि अन्तरिम जमानतमा रिहा भएका थिए। उनलाई गत मार्च 21मा मदिरा सम्बन्धी नीतिमा घोटाला गरेको भन्दै भारतको प्रवर्तन निर्देशनालय ईडीले पक्राउ गरेको थियो। अमेरिकी सांसदहरूले तिब्बती धर्मगुरु दलाई लामालाई भेट गरेका छन्। हिमाचल प्रदेशको धर्मशालामा अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभका प्रतिनिधिमण्डलले बुधबार दलाई लामासँग भेट गरेका हुन्। अमेरिकी सांसदहरूले दलाई लामालाई स्वायत्त तिब्बतप्रति पूर्ण समर्थन रहेको बताएका थिए। उनीहरूले अमेरिकाले सिधै तिब्बतको स्वायत्तता चाहेको धर्मगुरु दलाई लामालाई बताएका थिए। बीबीसीका अनुसार भारतीय भूमिमा कुनै विदेशी कूटनीतिज्ञले तिब्बत मामिलामा कुरा गरेको पहिलो पटक हो। भारतीय भूमिमा अमेरिकी कूटनीतिज्ञहरूको यस अभिव्यक्तिलाई धेरैले विरोध समेत गरेका छन्। भारतका विदेश मामिलाका जानकार गोकुल सहनीले अमेरिकी सांसदहरूको अभिव्यक्तिको विरोध गरेका छन्। उनले अमेरिकी कङ्ग्रेसले तिब्बत मामिलामा भड्काउ अभिव्यक्ति दिनु गलत भएको बताएका छन्। भारतमा अमेरिकी सांसदहरूको दलाई लामासँगको भेट आधिकारिक हो वा होइन भन्ने विषय नै प्रश्न नरहेको बताइएको छ। द हिन्दूले अमेरिकी सांसदहरू निजी भ्रमणका क्रममा दलाई लामालाई भेटेको बताएको छ। भारत भ्रमणमा रहेको अमेरिकी सांसदहरूको टोली विदेश मामिला समितिका सदस्यहरूको रहेको बताइएको छ, जसको नेतृत्व समितिका अध्यक्ष एवं रिपब्लिकन नेता माइकलले गरिरहेका छन्। उनले तिब्बत मामिलामा प्राचीन सम्बन्ध कायम राखेको चीनको भनाइलाई हास्यास्पद भएको बताएका छन्। उनले तिब्बतको स्वायत्तताका लागि अमेरिका सधैँ साथमा रहेको बताएका छन्। उनले तिब्बती नागरिकले देखेको सुन्दर सपनालाई जिउँदो बनाउनु पर्ने बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भियतनामको राजकीय भ्रमणमा रहेका छन्। राजधानी हुनैमा दुवै देशका नेताहरूले सहयोग अभिवृद्धिमा जोड दिएका छन्। यस भ्रमणको उद्देश्य यस क्षेत्रमा रुसको कूटनीतिक प्रभाव बढाउनु रहेको छ। टो लामले दुवै देशले सुरक्षाको क्षेत्रमा सहयोग बढाउन चाहेको बताएका छन्। त्यस्तै रुसी राष्ट्रपति पुटिनले महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मुद्दामा दुवै नेताको दृष्टिकोण समान वा धेरै नजिक रहेको उल्लेख गरे। उत्तर कोरियाबाट भियतनाम पुगेका पुटिनलाई रातो कार्पेटमा स्वागत गरिएको थियो। भियतनाम यस समयमा पुटिनका लागि उत्तर कोरियाभन्दा बढी महत्त्वपूर्ण रहेको छ, किनभने भियतनाम हालैका वर्षहरूमा अमेरिकासँग नजिक भएको छ। अमेरिकाले भने पुटिनको हुनै भ्रमणको आलोचना गरेको छ।
एसियाली विकास बैंक एडिबीले बिहिबार भुटानलाई सार्वजनिक वित्तीय व्यवस्थापन र हरित विकासलाई सुदृढ पार्न मद्दत गर्न नीतिमा आधारित 4 करोड अमेरिकी डलरको ऋण स्वीकृत गरेको छ। ऋणको उद्देश्य घरेलु स्रोत परिचालन विस्तार गर्न, निजी क्षेत्रको विकासलाई बढावा दिन र जलवायु परिवर्तन अनुकूलका उपायहरू लागू गर्न नीतिगत सुधारहरूलाई समर्थन गर्नु हो। यसले वर्तमान खर्च र कर राजस्व बीचको अन्तरलाई उल्लेखनीय रूपमा कम गर्ने अपेक्षा गरिएको छ। एकीकृत वित्तीय व्यवस्थापन सूचना प्रणालीको थालनीले सार्वजनिक वित्तीय प्रबन्धमा सुधार गर्ने एडिबीले जनाएको छ। कार्यक्रमले निजी क्षेत्रको विकासलाई बढावाका साथ सुव्यवस्थित गर्न लगानी व्यापार प्रक्रिया र व्यापार सेवाहरूको आधुनिकीकरण तथा डिजिटाइजेसन गरी व्यापार प्रवर्धनमा मद्दत गर्ने अपेक्षा छ। साउदी अरेबियाको मक्कामा जुन 12 देखि जुन 19 सम्म गर्मीका कारण 577 हज यात्रीको मृत्यु भएको छ। गत वर्ष यो सङ्ख्या 240 थियो। जुन 17 मा मक्काको ग्रान्ड मस्जिदमा 51.8 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको थियो। द गार्डियनको रिपोर्टका अनुसार मारिनेमा 323 इजिप्टका र 60 जना जोर्डनका नागरिक रहेका थिए। यसबाहेक इरान, इन्डोनेसिया र श्रीलङ्काका हज यात्रीको पनि मृत्यु भएको छ। साउदी कूटनीतिज्ञले बताए अनुसार अधिकांश मृत्यु गर्मीका कारण बिरामी परेका कारण भएको हो। इजिप्टका विदेश मन्त्रीले मङ्गलबार साउदी अधिकारीहरूसँगको सहकार्यमा बेपत्ताको खोजी अभियान चलाएको बताएका छन्। गर्मीका कारण बिरामी परेका करिब 2000 हज यात्रीको उपचार भइरहेको साउदी अरेबियाले जनाएको छ। जुन 17 मा मक्काको ग्रान्ड मस्जिदमा 51.8 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको थियो। साउदी अरेबियाका अधिकारीहरूका अनुसार मक्कामा जलवायु परिवर्तनको गहिरो असर परिरहेको छ। यहाँको औसत तापक्रम हरेक 10 वर्षमा 0.4 डिग्री सेल्सियसले बढिरहेको छ। प्रमुख हतियार निर्यातक दक्षिण कोरियाले युक्रेनलाई सिधै हतियार आपूर्ति गर्न प्रतिबन्ध लगाउने लामो समयदेखिको नीतिलाई पुनर्विचार गर्ने भएको छ। उत्तर कोरिया र रुसबीच रक्षा सम्झौतामा हस्ताक्षर भएपछि दक्षिण कोरियाली राष्ट्रपतिका एक अधिकारीले बिहिबार उक्त कुरा बताएका हुन्। बुधबार प्योङयाङले उच्च प्रोफाइल भ्रमणका क्रममा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनले बढ्दो सम्बन्धलाई जोड दिँदै ब्रेक थ्रु सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौतामा आक्रमण भए एकअर्कालाई सहयोग गर्ने बाचा समावेश गरिएको छ। सम्झौता भएको केही घण्टापछि सियोलले युक्रेनलाई हतियार सहायता प्रदान गर्ने मुद्दामा पुनर्विचार गर्ने योजना बनाइरहेको राष्ट्रपतिका एक अधिकारीले पत्रकारहरूलाई बताएका छन्। दक्षिण कोरियालाई सक्रिय द्वन्द्व क्षेत्रहरूमा हतियार बिक्री गर्न रोक्ने सियोलको लामो समयदेखिको नीति रहेको छ। वासिङटन र किएभबाट उक्त नीतिमाथि पुनर्विचार गर्न आग्रह भए पनि सियोल यसमा अडिग रहेको छ। विश्वको शीर्ष हतियार निर्यातकहरूमध्येको एक बन्ने लक्ष्य राखेको दक्षिण कोरियाले किएभका सहयोगी पोल्यान्ड लगायत युरोपेली मुलुकहरूलाई आफ्ना ट्याङ्क र होविट्जर तोपहरू बिक्री गर्नका लागि अर्बौं डलरको सम्झौतामा हस्ताक्षर गरेको छ। सियोलले मस्को र प्योङयाङ सम्झौताप्रति आफ्नो गम्भीर चिन्ता व्यक्त गरेको छ। सम्झौता अनुसार दुवै मुलुक आफ्नो सैन्य र आर्थिक सहयोगलाई बलियो बनाउन सहमत भएका छन्। यसमा सशस्त्र आक्रमणको सामना गर्न तत्कालीन सैन्य सहायता पनि समावेश रहेको छ। उत्तर कोरियाको सैन्य क्षमतालाई बलियो बनाउन सहयोग गर्ने कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावहरूको उल्लङ्घन हो, राष्ट्रिय सुरक्षा सल्लाहकार चाङ हो जिनले पत्रकारहरूसँग भने। रुसले प्रस्तावको उल्लङ्घन र उत्तर कोरियालाई समर्थन गर्दा अनिवार्य रूपमा दक्षिण कोरिया रुस सम्बन्धमा नकारात्मक असर पर्नेछ। पुटिनले उत्तर कोरियामा रुस उत्तर कोरियासँग सैन्य प्राविधिक सहयोगलाई अस्वीकार गर्दैन भनेका थिए। यो प्रतिबन्धित आणविक र ब्यालिस्टिक मिसाइल कार्यक्रमहरूलाई लिएर किमको शासनमाथि राष्ट्रसङ्घीय प्रतिबन्धको उल्लङ्घन हुनेछ। युक्रेनी विद्युत गृहमा बुधबार राति रुसी आक्रमण भएको प्लान्टका प्राविधिक प्रमुखले बिहिबार बताएका छन्। पछिल्लो समयमा ऊर्जा केन्द्र लक्षित रुसी आक्रमणहरूले युक्रेनी बिजुली उत्पादनलाई कमजोर बनाएको छ। साथै भारतबाट आपूर्ति आयात गर्न बाध्य पारेको युक्रेनी पक्षले जनाएको छ। आक्रमणबाट डिटेक विद्युत गृहमा क्षति पुगेको छ। आक्रमणबाट 3 कर्मचारी घाइते भएको उल्लेख रहेको छ। विगत 3 महिनामा युक्रेनी पावर प्लान्टमा भएको यो सातौं ठूलो आक्रमण हो।
युक्रेनको राष्ट्रिय ग्रिड अपरेटर युक्रेनेर्गोले बिहिबार नागरिक ऊर्जा पूर्वाधारका वस्तुहरूमा ठूलो आक्रमण भएको पुष्टि गरेको छ। बुधबार भिन्नेयात्सा, दिपरपेटको भोस्क, डोनेत्सक र किएभ लगायतका क्षेत्रमा पनि ऊर्जा सुविधा र उपकरणहरूमा ठूलो आक्रमण हुँदा क्षति पुगेको बताइएको छ। तर यो समाचार तयार पार्दासम्म यस सम्बन्धी स्पष्ट विवरण उपलब्ध हुन सकेको छैन। बुधबार दुई दिने उत्तर कोरियाको राजकीय भ्रमणमा पुगेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उनका उत्तर कोरियाली समकक्षी किम जोङ उनले साटासाट गरेका उपहार सार्वजनिक भएका छन्। रुसी विश्व च्यानल आरटीका अनुसार पुटिनले किम जोङ उनलाई रुसले बनाएको कार उपहार दिएका थिए। आउरुस नामक विलासी कार पुटिनले दिएका थिए। आफूले उपहारमा दिएको कार पुटिनले किमलाई राखेर हाँकेका थिए। त्यो भिडियोले अहिले विश्वभर चर्चा बटुल्दैछ। अमेरिकाले भने पुटिनले दिएको कार उपहार गैरकानुनी भएको दावी गरेको छ। नाकाबन्दी लागेको उत्तर कोरियालाई त्यस्ता कार दिन नहुने अमेरिकी तर्कमा रुसले भने विमति जनाएको आरटीले समाचार बनाएको छ। यस्तै किमले पनि पुटिनलाई उपहार दिएका छन्। उनले कोरियाका दुर्लभ एक जोडी कुकुर उपहार दिएका छन्। आरटीका अनुसार फुङसाङ नामक प्रजातिका कुकुर उपहार दिएका हुन्। यो खबर उत्तर कोरियाली समाचार एजेन्सी केसिएनएले सार्वजनिक गरेको हो। कोरियाको उत्तरी क्षेत्रका यी कुकुरहरूको चिसो छेक्ने बाक्लो ज्यान हुने बताइएको छ। कुकुरका प्रेमी पुटिनले कुकुर उपहार पाएपछि यो पनि चर्चित खबर बनेको छ। 24 वर्षपछि उत्तर कोरियाको राजकीय भ्रमणमा पुगेका पुटिनले दिएको र पाएको दुवै उपहार अहिले समाचार बनेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।